कति काम गर्ने मान्छे हुन्छन्, यहाँ कति गाह्रो हुन्छ, कहिले आएर यसरी यहाँ नाचे जस्तै त्यतापट्टि कहिले ढुङ्गा उठाइदिने, कहिले इट्टा मिलाइदिने, कहिले रोडा बालुवा छानिदिने, यो पनि हाम्रो सबैभन्दा ठुलो कुरो हो। यो सबै चिज हामीले गऱ्यौँ भने रङ्गशाला पक्का बन्नेछ। यो धुर्मु सुन्तलीले, दिनबन्धु गुरुले, यो विजय अध्यक्षज्यूहरूले, यो समितिले लाने केही होइन, यो यहीँको लागि हो, यो चितवनको भाग्य खुलेको कुरा हो। त्यसकारण सबै यहाँका मेयर साहबदेखि सांसदज्यूदेखि सबै यहाँका उद्योग वाणिज्य सङ्घदेखि अन्य शैक्षिक क्षेत्र, व्यावसायिक क्षेत्र, यहाँका सञ्चार क्षेत्र, यहाँका हरेक किसानदेखि सबैलाई म सम्मान गरेँ। आज संजोगले आउन पाइयो र धुर्मुसजी तपाईँ थियौँ अगाडि नजिकै बस्दा नि मलाई क्या गजब आउँछ क्या। र तपाईँहरूलाई धेरै धन्यवाद दिँदै आज बेलुका यदि बसियो भने धुर्मुसको श्रीमती सुन्तलीसँग मेरो दोहोरी हुन्छ। हेर्नुहोस् है, उहाँ र म यतातिर गोतियार भाइ, मेरो भाइ, उहाँ पनि भारद्वाज, म पनि सीताराम कटेल, म कृष्ण कडेल, अलिकति अक्षर। अर्को उहाँको ससुराली घिमिरे, मेरो पनि घिमिरे, मेरी साली बिहार्नु भएको छ उहाँले, भने पनि फरक पर्दैन। र बेलुका हामी रमाइलो गर्नेछौँ। सबैजना रातिमा सबै आउनु होला, तर एक एक हजार दुई दुई हजार बोकेर आइदिनु होला। बेलुका कति जम्मा भयो भन्ने यहाँ विचार हुन्छ सबैले। अनि अर्को कुरा मलाई यहाँ भन्न मन लाग्यो, यत्रो कलाकार मान्छेले सर्वस्व त्यागेर सारा त्यागेर एउटा कलाकारलाई एउटा महोत्सवले 1 लाख दिएर पनि एक दिनको लछ भने यी बुढाबुढीजना 2 लाख त दिन्थ्यो होला एक दिनका, होइन? एउटा सेन्ट्री भाइरल भन्ने चलचित्र ल्याउनु भएको रहेछ, त्यसको पनि सर्लक्कै कमाइ जति यही रङ्गशाला हाल्ने। कडेलले मैले 5 करोड जति यहाँ बुझाउन पाएको सेन्टी भाइरलबाट भन्नुभएको छ। भाइरस, सेन्टी भाइरस कोरोनाको उस हो क्या, त्यो सेन्टी भाइरस पनि सबै हेरिदिनु गइदिनु होला है त। मैले यति भने दिनबन्धु गुरुलाई जोरदार ताली। दिनबन्धु गुरुका बुवा र आमालाई म सलाम गर्छु। दिनबन्धु गुरुलाई एकचोटि म 3 दिन उहाँसँग बसेर अझै ज्ञान लिन मलाई बाँकी छ, त्यस कारण जोरदार ताली। हस् त।